मेरो दरबारमा मेरा भान्जाहरू कृष्ण अनि बलराम मेरो दरबारमा आउँदैछ। साढु मुष्टि
हजुर महाराज,
जाऊ गएर द्वारमा बस।
हस् महाराज,
कुलपेट नाम गरिएको हात्तीलाई लगेर द्वारमा राख्नु। जाऊ
आज्ञा होस् महाराज,
जाऊ गएर द्वारमा बस।
जो आज्ञा महाराज।
आज धनुष यज्ञको बहानाले तिनीहरूलाई मैले मेरो दरबारमा बोलाएको छु। यो दरबारमा तिनीहरू यहाँबाट यसै फर्केर जाँदैनन्।
दाजु बलराम,
अरे भन भाइ, के भयो?
हामी आज मामाको दरबारमा जाने भनेको होइन?
आहा, त्यही दरबारमा जानको लागि त हिँडिरहेका छौँ।
हो, त्यसो भएर आउनुहुन्छ जति सके चाँडो गएर मामालाई दर्शन दिनुपर्छ दाजु।
हेर न भाइ, हाम्रो काका अक्रूरले पनि यो नगरमा प्रवेश गर्ने बित्तिकै हामीलाई छोडेर जानुभयो।
हो नि दाजु,
अब मामाको दरबार कहाँ हो?
त्यही त
सोध्दै सोध्दै भए पनि त जानु पर्यो नि।
सोध्दै जानुपर्छ।
जाउँ।
ए दाजु,
महाराज,
हाम्रो मामाको दरबार जाने बाटो यतै जस्तो छ, हेर्नुहोस् न, सारा ध्वजा पतङ्गाले सजाएको छ।
महाराज,
के यो बाटो होइन
अरे बाटो त यही हो जस्तो लाग्छ।
बलराम?
हेर त भाइ, सारा नगरवासीहरूले आफ्नो आफ्नो घरमा बाहिर निस्केर हामीलाई हेरिरहेका छन्।
हो नि,
पक्कै पनि हाम्रो मामाको दरबार यही हुनुपर्छ।
हो,
जाउँ, अगाडि बढौँ।
आउनुहोस् जाउँ दाजु। तर हाम्रो मामाको दरबारमा यति धेरै प्रजाहरू हुनुहुन्छ, हाम्रो भक्तहरू पनि हुनुहुन्छ, सबैजनालाई राधे राधे भनेर जाने हो कि दाजु?
हो नि भाइ, यति सुन्दर रहेछ मामाको मथुराको सहर। हामी त कति अभागी है कृष्ण,
हो नि दाजु, साह्रै अभागी रहेछ हामी त, किनभने
आजसम्म हामी मामा घरसम्म आउन नपाएको, आज अहो सौभाग्यले मामाको दरबारमा आउने अवसर मिल्यो।
हो नि दाजु, एकपल्ट सबैलाई राधे राधे भनेर दर्शन गर्ने हो कि?
भाइ अवश्यमेव
सबै मेरो मामा घरका सबैजना भक्तहरूलाई राधे राधे।
राम, मेरो पनि राधे राधे। म चाहिँ दाजु बलराम।
म कृष्ण भाइ लिएर कति माया लाग्दा प्रचार हुनुहुनेछ। हेर्नुहोस् न, अब हामी जति सके चाँडो मामाको दरबारमा गएर धनुष यज्ञ हेर्नु छ हामीले।
हो नि भाइ। अनि कता मामाको पनि दुईटी महारानी हुनुहुन्छ भन्ने मात्र सुनियो, आजसम्म देख्न पाएको छैन।
हो नि दाजु, हाम्रो त दुईटी माइजूहरू हुनुहुन्छ, अलि अगाडि बढौँ न। तर
हुन्छ भाइ,
बाटो त यतै हो र दाजु।
बाटो पक्कै पनि यही हुनुपर्छ भाइ, यति सुन्दर सजिएको छ।
त्यही त, ले हेर्नु, मामाले भान्जाहरू आउनुहुन्छ भनेर कति सजाएको रहेछ है दाजु।
हो नि भाइ, पहिलोचोटि मामा घर आएका हामी दुई भान्जाहरू।
आहा, हो नि, मलाई नै साह्रै आउन मन लागेको थियो, तर भाग्यले हामीलाई अक्रूर काकाले लिएर जानुभयो नि।
हो नि भाइ, जाउँ अगाडि बढौँ।
अगाडि जाउँ।
तर मेरो भाइ,
हजुर,
कतै मामाको दरबार यो होइन कि जस्तो पनि लाग्यो।
मलाई पनि त्यस्तै लाग्यो त दाजु।
यो त यमराजको दरबार जस्तो पो छ, यमदूतहरू पो छन् अगाडि त।
हो नि, हेर्नुहोस् त दाजु अगाडि,
जाउँ गएर सोधौँ न।
तै पनि सोध्नु न, मलाई त डर लाग्छ दाजु, हजुर गएर अगाडि सोध्नुहोस् न एकचोटि।
मेरो भाइ, म सोधिहाल्छु नि।
हेर्नुहोस् त कति छ।
मभन्दा धेरै ठुलो ठुलो पहलवान हुनु रहेछ द्वारमा त, कतै ऊ तरबार पनि लिएर बस्नु भएको छ।
कृष्ण, मामा घर गाउँमा आएको सबैलाई सानो मामा भन्देऊ न, जाउँ गएर सोधौँ।
ओहो, साइनो लाउन त हजुरले पो जान्नु भएको छ दाजु।
हो नि मेरो भाइ, जाउँ।
अगाडि हजुर हेर्नुहोस्, मलाई त डर लाग्छ दाजु, त्यो अगाडि जान त।
सानो मामाहरू, महाराज कंसजीको दरबार यही हो?
दाजु कति ठुलो हाँस्नु भयो।
हो नि भाइ।
हो, महाराज कंसको दरबार हो, तर तिमीहरू को हो?
मेरो भाइ भन्देऊ तिमी।
म भने हजुर भन्नुहुन्छ दाजु।
भन भाइ।
अब यत्र दरबारमा हामी आएका छौँ, सबैजनाले हामीलाई भान्जा भन्नुहुन्छ। यदि हाम्रो मामाको दरबार हो भने हजुरहरू पनि हाम्रो त मामा पर्नुहुन्छ चाहिने अनुसारको। राधे राधे मामा।
ए किनकि यिनीहरू नि हो गोठालेहरू। महाराजले भनेको थियो त्यो दुईजना गोठाले आउँदैछ,
दाजु
कृष्ण र बलराम।
मेरो भाइ,
हामीलाई त गोठालेहरू पो भन्नुभयो त मामाहरूले त कुरा त सही गर्नुभयो, किनभने हामी त गोकुलमा गाई चराउँछौँ, गाईको सेवा गर्छौँ, गौमाताले हामीलाई दही मखन दिनुहुन्छ, त्यही खान्छौँ होइन र?
मेरो भाइ, जे जे भए पनि हामीलाई चिन्नु भएको रहेछ। गोठाले भन्ने त सानो मामाहरूलाई पनि थाहा रहेछ नि त।
थाहा रहेछ त
मामाश्री, हामी त अगाडि जान्छौँ मामाजीको दर्शनको लागि।
ए
मामा, सानो मामा।
भित्र जाने
ओहो,
असम्भव।
पहिला हाम्रो कुरा त सुन्नुहोस् न मामा, किन आक्रोशमा आउनुहुन्छ?
ए तिम्रो कुरा के सुनाऊ, ल सुनाऊ।
होइन, हाम्रो मामाको त बोली नि कति चर्को रहेछ त। सानो मामा, हामीलाई नि हाम्रो मामा कंसले धनुष यज्ञको लागि निम्ता गर्न आउनुभएको थियो अक्रूर मामाले, त्यसैले हामी यहाँ त्यो यज्ञ हेर्नको लागि आएको छौँ। मामा एकचोटि भित्र जान दिनुहोस् न।
ए कृष्ण गोठाले, भित्र जान लागि मसँग युद्ध गर्नुपर्छ। अनि त्यति नै होइन, कहाँ महाराजले त जन भनेको छ, तिनीहरू द्वारमा आउँदै बित्तिकै तिनीहरूले मारिदियो भनेर।
भाइ,
दाजु,
कसरी जाने कृष्ण?
मेरो भाइ,
हाम्रो सानो मामाहरूले त एक्कासी युद्धको कुरा गर्नुभयो,
इच्छा पुरा गरिदेऊ मेरो भाइ,
मलाई त युद्ध गर्न आउँदैन दाजु।
जे जस्तो लडिदेऊ न।
होइन, तै नै एकचोटि सम्झाउँ, मान्नु भएन भने अनि त्यस पछाडि के गर्नुपर्छ हजुर हामी मिलेर गर्ला।
हुन्छ भाइ।
सानो मामा हेर्नुहोस्, हामीलाई त युद्ध गर्न आउँदैन, यति मात्र आउँछ, गोकुलमा गौमाताको सेवा गर्न आउँछ, गौमाताले दिनुभएको दही दुध मक्खन खान मात्र आउँछ। अनि अर्को कुरा, गोपिनीहरूको घरमा गएर दही मक्खन चोर्न पनि आउँछ हामीलाई मामा, तर युद्ध गर्न चाहिँ हामीलाई आउँदैन नि।
किन युद्ध गर्न लागि डराए कृष्ण? अनि सँगसँगमा तिम्रो दाजु यो बलिराम।
मामा ठिक छ, मामाको इच्छा पुरा गरिदेऊ भने त हामी भित्र जान पाइन्छ नि।
ए दाजु, हजुरले भने जस्तै सानो मामाको लागि त इच्छा पुरा गर्थ्यो नि त।
यिनीहरू गन्थन मन्थन गर्दैछ, तर यिनीहरूको कुरामा लाग्नुहुन्न, किनकि महाराजले आदेश दिएछ त्यो दुईजना गोठाले आए भने तिनीहरूले उतैतिर मारिदियो भनेर। है आऊ आऊ आऊ।
साँच्चै नै मामा, हजुरसँग युद्ध नगरी हामी भित्र जान पाउँदैन हो।
किन मसँग युद्ध गर्न लागि डर लाग्यो?
होइन, डर त लागिरहेको छैन, हजुर यत्रो मोटो हुनुहुन्छ, हामी साना छौँ, युद्ध नगर्ने त मामा।
ए आऊ
दाजु के गर्ने मामासँग युद्ध गर्ने
डरा।
भाइ, अब सानो मामाहरूको इच्छा पुरा गरेर भित्र गइहालौँ मामाको दर्शनको लागि।
कि नगर्ने? हजुर कोसँग युद्ध गर्नुहुन्छ त मामासँग? कुन चाहिँ मामा छ भन्नुहोस् त दाजु?
मेरो भाइ, म त चाह्यो भने दुइटैसँग गरिदिन्छु।
हो, तर एकजना त छान्नुपर्छ नि।
यो बलिराम के भन्दैछ? हामी दुईजना सँगै सँगै लड्छ रे एक्लै। ए बलिराम आऊ, म पनि धेरै आतुरी छु तिमीसँग युद्ध गर्न लागि, आऊ।
अरे मेरो भाइ, ए भाइ,
हजुर
यी अग्ले अग्ले मामाले मसँग न्यु नै खोज्नुभयो, यिनको म मर्मत गरिदिन्छु, तपाईँ यता सानो मामापट्टि लाग्नु।
ठिक छ दाजु, हजुर ठुलो मामासँग गर्नुहोस्, म सानो फुच्चीसँग युद्ध गर्छु।
अवश्य मेरो भाइ।
ए गोठाले आऊ। तिमी त्योसँग लड, त्यो गोठालेसँग, कृष्णसँग। म यो बलरामलाई त म ठिक्क पारिदिन्छु। आक्रमण! ए
आउनुहोस् सानो मामाहरू। मेरो भाइ मलाई सानो मामा आउनुहोस्। ए भाग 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 भागेर जाउँ बच्चा। हो ल मार्ने भई। ए भाग भाग। ओहो ओहो
होइन, मेरो शक्ति हरायो।
मेरो दाजु,
अरे भाइ कृष्ण,
दुईटा सानो मामाहरू त मथुराको बसपारतिर पुग्नुभयो होला।
भाइ कृष्ण, जाउँ अब मामाको दर्शन गर्नुपर्छ।
हुन्छ हुन्छ दाजु जाउँ। तर दाजु दुईटी महारानी दुईपट्टि, बिचमा डरलाग्दो महाराज जस्तो, कतै मामा त उहाँ नै त हुनुहुन्न?
खै चिनेको छैन हो कि जस्तो लाग्छ। जाउँ न अगाडि नै गएर सोधौँ।
मेरो दाजु तपाईँले गएर सोध्नुहोस् न।
अरे हजुर, हाम्रो मामा कंस हुनुहुन्छ जस्तो लाग्यो, तर हामीले चिन्न सकेनौँ। हजुर हाम्रो मामा हो?
म चाहिँ भाइ, उहाँ मेरो दाजु, हामी महाराज कंस महाराजको दुई भान्जा कृष्ण र बलराम।
ए तिमीहरू नि हौ त्यो कृष्ण र बलराम भन्ने।
हो हो मामा, हजुर महाराज कंस हजुर नै हुनुहुन्छ।
मथुरा नरेश कंसको अगाडि आएर आज स्वयं यी ग्वाला जो एउटा चोरी गर्ने कर्म गर्ने गोठालोहरूले मलाई मामा भन्दैछन्। आज अक्रूरले राम्रै कर्म गरेछ। मेरो यो वर्षौंको चाहना, वर्षौंको इच्छा आज पूर्ण हुने दिन। यिनलाई धनुष यज्ञको बहानामा यो मथुरामा निमन्त्रणा गरेको छु। ए कृष्ण, ए बलराम,
मामा ढोक गर्यौ मामा, आउँदा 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 बाटोमा ढिला भयो।
दर्शन मामा।
भान्जा, मेरा भान्जा।
मामा।
तर त्यो द्वारमा राखेको त्यो हात्ती, मेरा चाण्डुर मुष्टिक, खै तिनीहरूलाई दर्शन गरेनौ तिमीहरूले?
दर्शन गऱ्यौँ मामा, तिनीहरू त माथि गइसके।
हेर्दाखेरि त तिमीहरूको ओठ निचेर्यो भने ओठबाट दुध आउने बालका छौ, त्यही पनि मेरो सुरवीर पुतना, अकासुर, बकासुर, धेनुकासुर, तृणावर्त, चाण्डुर, मुष्टिक,
भाइ माइजूहरूको त दर्शन गर्नै पो भोलेछौँ।
मलाई विश्वासै लागेको छैन।
मामा, हामी माइजूको दर्शन गर्छौँ है।
ए कृष्ण गरे आओ, मलाई विश्वासै लागेको छैन।
माइजू, हामी दुई भान्जाको तर्फबाट दर्शन गर्यौँ माइजू।
गर दर्शन गर। केही क्षणको लागि यो लोकमा तिमीहरू पाहुना हौ। तिमीहरूलाई के थाहा, तिमीहरूको मामा कंसले तिमीहरूलाई कति गर्दा पनि आज खालि छलेर मायावीले भागेका थियो। हे कृष्ण, हे बलराम, आओ, तिमीहरूलाई आज यो धनुष यज्ञमा यो मामा कंसले स्वागत गर्छ।
मामा
आओ, अङ्कमाल गर आफ्नो बाबासँग।
ठिक छ मामा, आउँदैछौँ हामी।
आओ बाजा, आओ। कृष्ण, एकछिन न बाबु, अङ्गालो हाल, आओ अङ्गालो। यो माखन चोरेको होइन त, म मामा हुँ, म त मायाले अङ्गालो हाल्न चाहन्छु। आऊ अङ्गालो हाल, आऊ।
हुन्छ मामा, कति धेरै माया गर्नुहुन्छ भान्जालाई है। मामा, अरे मामा के भयो?
ए बलराम, यो धनुष यज्ञ त केवल बहाना थियो। मलाई आज स्वयं यी बालकहरूलाई आफ्नै हातले
भाइ कृष्ण,
कंस महाराज,
भाइ, ओहो,
मामा, हामीलाई त कति धेरै डर लागिरहेको छ। हामी त यज्ञमा निम्तो मान्न आएको, तर हजुरले त हामीलाई हातमा तरबार बोकिरहनु भएको छ। मामा, यदि यज्ञको आयोजना छैन भने मामा भाइजूको दर्शन मिलिहाल्यो। हामी साह्रै डराएका छौँ, हामीलाई बिदा दिनुहोस् मामा, हामी जान्छौँ।
तिमीहरूलाई यो मथुराबाट जीवित फर्किएर जान दिन्न म। तिमीहरूले मेरा वीर पराक्रमी सेनाहरूको हत्या गरेका छौ। यदि त्यो समय यो मथुराको कारागारबाट भागेर गोकुल नगएको भए हे कृष्ण, तिमीलाई म बच्चैमा सिद्ध्याउने थिएँ। आज बल्ल मेरो शत्रु मेरो सामुमा आएको छ। अब युद्धको लागि तयारी हौ।
मामा, हामी त दुईटा फुच्चा कृष्ण र बलराम भान्जाहरू, जङ्गलमा गाई चराएको मान्छे, लड्ने लडाउने भन्ने थाहै छैन। बाटामा पनि सानो मामाहरूले धेरै अलमल गराइदिनु भयो। अब युद्ध भनेपछि त हामी डराएका छौँ मामा, हामी त सक्दैनौँ।
कसरी डर लाग्यो तिमीहरूलाई? मैले पठाएका मेरी बहिनी पुतनाको हत्या गर्यौ। अझ तिमीहरूले वीर पराक्रमी सेनाहरू पुतना, रेवत, अक्कासुर, बकासुर, धेनुकासुर, तृणावर्त, साम्ब, सौदेश अनि मेरो द्वारमा लगेर राखेको मत्त हात्ती, चाणूर, मुष्टिक सबैको हत्या गरेका छौ। अब म तिमीहरूलाई यस लोकबाट परलोक पुर्याइदिन्छु।
एउटा भान्जालाई झोलीको देउता हो भान्जा भनेको त। मामाले भान्जालाई यस्तो भन्दा पनि पाप लाग्छ। मामा, के हामी हजुरसँग लडाइँ नगरिकन जान पाउँदैनौँ यहाँबाट?
अवश्य मसँग युद्ध गर्नुपर्छ।
आउन त सम्झाउन आएका थियौँ, सात पुस्ता खाने मावलीको रक्षाको लागि आएका थियौँ, तर मामा हजुरको इच्छा पुरा गरिदिन्छौँ। यो मामा भान्जाको लडाइँ देख्नेले के भन्लान्, मात्र हजुरको खुसीको लागि हो मामा।
अब म धेरै तिमीहरूको कुरा सुन्न चाहन्न।
दाजु बलराम, हजुर उता बस्नुहोस्। मामाले त साह्रै नै खोज्नुभयो। अब आजबाट मामाको अत्याचारको अन्त्य हुन्छ। हिसाब किताब मामासँग मिटर ब्याजमा असुल्ने छु दाजु, मात्र तपाईँ बस्नुहोस्।
गोठाले, जो मथुरा नरेश महाराज कंसलाई यत्तिकै युद्धमा जित्छु भन्ने सोचेको होला, असम्भव। तरवार खोसे भन्दैमा युद्ध जित्छु भन्ने नसोच। मथुरा नरेश हुँ, महाराज कंस।
तपाईलाई पुनर्जन्म दिनेछु म। आत्मसमर्पण गर्नुहोस्, आजबाट अत्याचार गर्दिन भन्नुहोस्। तपाईँले कति धेरै अत्याचार गर्नुभयो मामा।
यी महारानीहरू, हे अस्ति प्राप्ति, जाओ भित्र बस, तिमीहरूले युद्ध हेर्न सक्दैनौ।
मामा उठ्नुहोस् अब, उठेर भाग्नुहोस् अब। अब तपाईँको अत्याचारको अन्त्य भयो मामा।
असम्भव, यो मथुरा नरेश भाग्दैन, युद्ध गर्छ।
अब तपाईलाई दर्शनको लागि आएको होइन हामी। मामा कहाँ जानु होला भागेर? मामा तपाईँका यी हात, तपाईँका यी खुट्टा जसले मेरी आमा र बाबालाई फलामको साङ्लाले बाँधेर राखिदिनु भएको छ, मेरी आमा र बाबाको हातमा फलामको साङ्ला लगाउने तपाईँको यी हात होइन मामा? अब छोडिदिनु। मामा यही हात होइनन्, यही खुट्टा होइनन् जसले भगवानको मूर्तिमा गएर उठाउनु भयो, भगवानको हात हान्नुभयो। भाँचिदिन्छु मामा। यही खुट्टा होइन जसले आफ्नै जिउँदो भगवान बाबालाई लात हान्नुभयो, तपाईँको यो खुट्टा पनि छोड्दिनँ मामा। तपाईँका यही हात जसले मेरा निर्दोष छवटा दाजुहरूलाई आमा बाबाको अगाडि ढुङ्गामा पछारेर मार्नुभयो, तपाईँको यही हातलाई पनि छोड्दिनँ। अनि तपाईँका यही हात जसले मेरी आमा र बाबालाई फलामको साङ्लाले बाँधेर काल कोठरीमा लगेर थुन्नुभयो मामा, यो हात पनि छोड्दैन। नचाहँदा नचाहँदै पनि मामाभित्र भएको कंसत्व भावलाई मैले अन्त्य गर्नुपर्ने बाध्यता भयो मामा। मैले बचाए पनि मथुरावासीले तपाईँलाई ढुङ्गा मुढा बर्साएर मार्नेछन्। यदि अर्काको हातबाट मर्नुभयो भने मुक्ति छैन। मेरो स्पर्शले तपाईँको वैकुण्ठ धाम मिल्छ मामा। के भयो मामा, उठेर भाग्नुको हुन्छ कि? मामा अब अन्तिम समय आयो, मर्न डर लाग्छ होला, आँखा बन्द गर्नुहोस्।
मामा। नचाहँदा नचाहँदै पनि यस्ता घटना घटाई मामा, मात्र तपाईँको आत्मरक्षाको लागि। दाजु, जीवनमा रामको नाम नजप्ने मामाको आत्मशान्तिको लागि ल्याउनुहोस् यो राम नाम। तपाईँको आत्मा वैकुण्ठमा मिलोस्, सदैव वैकुण्ठको वास होस् मामा हजुरको आत्मा। दाजु, दुई माइजूहरू रोइरहनु भएको छ। नरोउनुहोस् माइजू, कसरी भनौँ हामी जसको सौभाग्य गुम्यो।
बुढा छोडेर गयो।
माइजू,
कहिले नआउने गरेर गयो।
माइजू, हामी दुई भान्जालाई माफ गरिदिनु होला। नचाहँदा नचाहँदै पनि मामाको आत्मालाई हामीले वैकुण्ठ पठायौँ, किनकि मामाको अत्याचारले अन्त्य सीमा नागिसकेको थियो। माइजू भान्जाको सम्बन्ध कहिल्यै टाढा नहोस्। माइजू भन्दै हामी आउनेछौँ, हजुरले पनि भान्जा भनेर मिठो बोलेर स्वागत गर्नुहुनेछ। माइजू, मामाको अन्त्येष्टि संस्कार गराउनु, अब हामी जान्छौँ है। बलराम दाजु जाउँ, मथुराको सहरमा परिभ्रमण गर्न जाउँ।
छोडेर गयो, कहिले नआउने गरेर स्वामी।
कति रोइरहनु।